नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामनारायण बिडारी। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, तत्कालीन सभासद, वरिष्ठ अधिवक्ता। समग्रमा आज म उहाँसँग कैयौँ जनजिज्ञासाहरू, जनचासोहरू छन्। पछिल्लो राजनीतिक घटनाक्रमसँगै मानिसमा थप थप अलिक अझै ए के हुन लागेको हो, राजपाटमा पनि अलिक ख्यालठट्टा जस्तो हुन थाल्यो। चुनाव अघिको नेताहरूको प्रतिबद्धता र चुनाव सम्पन्न भएपछिको उनीहरूको दिनचर्या अलिक फरक देखिन थाल्यो, निराशा पनि अलिकति बढ्दैछ। समग्रमा आज म उहाँसँग यही जनचासोहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ। एकदम छोटकरी छोटो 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 जवाफ दिनुभयो भने सबै त्यो जनचासोलाई, जनजिज्ञासाहरूलाई सम्बोधन हुनेछ। अहिले जुन यसो गृह कार्य जुन ढङ्गको कसरत भइरहेछ, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। संविधान जारी भएपछि यसले काहीँ न काहीँ एउटा स्थिरता, स्थायित्वतर्फ उन्मुख होला भन्ने मानिसको अपेक्षा। त्यो स्थानीय भनिने सरकार छ नि, त्यो स्थानीय सरकार कामको पनि भ्याउ पाइराखेका छैन।
हो,
कहाँ हो कहाँ हो, त्यसले आफ्नो उपस्थिति पनि साँचो मानेमा भन्ने हो भने दर्शाउन सकेका छैन। यही सिंहदरबारलाई हेरेर, सेन्टरलाई हेरेर त्यसरी अहिले पनि ऊ त्यसरी मुभ छ। ऐन कानुनको अभाव हो कि या अभ्यासको क्रममा हाम्रा जनप्रतिनिधिहरू र स्थानीय प्रशासनिक संयन्त्रका मानिसहरू उनीहरूमा त्यो चेतनाको अभाव हो कि, यो बडा गज्याङ गुजुङ जस्तो देख्यो। बताइदिनुहोस् त, यिनले स्थानीय सरकार हौँ हामी, अधिकार सम्पन्न हौँ भन्ने नै नबुझे जस्तो देखियो। यो सामान्यतया हेरिँदाको तस्बिर मैले बताएँ। तपाईँ एउटा वरिष्ठ अधिवक्ता, अनुभव पनि प्राप्त भएको मानिस, तत्कालीन सभासद पनि, किनभने संविधान निर्माणमा तपाईँले अहम भूमिका निर्वाह गर्नु, त्यस अन्तर्गत ऐन कानुन त्यसैबाट निश्चित भएको हुनाले त्यो स्वाभाविक भएको, यो बताइदिनुहोस् त।
वास्तवमा मेजर कुरा चाहिँ भन्ने हो भने मान्छे रिसाउँछन् है।
कटु सत्य भन्नुपर्छ, तर
मेजर प्रमुख कुरा के हो भने सङ्घीयता मन नपराउने मान्छेहरू बलजस्ती सङ्घीयतामा प्रवेश गरे भएर लामो समय विकेन्द्रीकरणको सिद्धान्त अनुसार केन्द्रले खटाएका केही अधिकार लिएर हाकिम या ठालु बनेर बसेका मान्छेहरू नै अहिले अधिकांश चाहिँ नि स्थानीय तहमा निर्वाचित भएका छन्। अब मान्छे तिनै छन् त को खोज्न जानु? उठायो दलले तिनीहरूलाई नै, कङ्ग्रेसले तिनीहरूलाई नै उठायो, एमाले तिनीहरूलाई नै उठायो। उनीहरूको मानसिकता नै के छ भने हामी यस्तो बलियो स्वायत्त मात्र भन्दा पनि अलग हामी आफै सरकार हौँ, हामी आफै कानुन बनाउँछौँ, अब हामी आफै राज्य सञ्चालन गर्छौँ, हाम्रो गाउँमा सरकार सञ्चालन गर्छौँ। राज्य शक्तिको प्रयोग संविधानले तीन तहबाट हुन्छ भने स्थानीय तह, प्रदेश र सङ्घ। त्यसमध्ये तिनै तहले राज्य शक्ति प्रयोग गर्ने हो। पहिला केन्द्रले मात्र राज्य शक्ति प्रयोग गर्थ्यो, यो संविधानमा प्रष्ट लेखेको छ, हामीले जानी बुझी लेखेको हो। त यो कुरा मानसिकता के आयो त भने जो मान्छे अहिले अध्यक्ष उपाध्यक्ष बनेका छन्, गाउँपालिकाको नगरपालिकाको प्रमुख उपप्रमुख जो बनेका छन्, उनीहरूको दिमागमा के छ भने हामी सार्वभौम छैनौँ, हामी विकेन्द्रीकृत अधिकारमा छौँ भन्ने उनीहरूले सोचे। कानुन बनाउने बेला पनि हाम्रो झगडै परेको थियो। न्यायिक समिति भन्ने छ, अहिले हिजो अस्ति पनि समाचार आइरहेको थियो, न्यायिक समितिले कामै गर्न सकेन। एउटा त न्यायिक समितिलाई धेरै मुद्दा मामिला दिन मानेनन्। मैले त भनेको थिएँ धेरै मुद्दा न्यायिक समितिलाई दिउँ, त्यसमा एउटै बर्डन हुन्थ्यो सरकारको, राज्यको, एउटा राम्रो लिगल अफिसर त्यो ठाउँमा चाहिन्थ्यो, अथवा उपसचिव सरको लिगल अफिसर त्यहाँ राखिदिने हो भनेदेखि यति स्मुथली जान्थ्यो नि। अब ऐन कानुनका कुरा पनि होलान्, ऐन कानुनका कुरा भने त बनाउँदै जाने हो, संविधानको मर्मअनुसार बनाउने हो, बनाउने हो।
समस्या देखिँदै गएपछि थप बनाउनु।
ऐन कानुन पहिले चाहिँ रेडिमेड हुँदैन, आवश्यकताको सिद्धान्त अनुसार ऐन कानुन बन्छन्। त्यसकारणले सर्वोच्च अदालतले कहिलेकाहीँ ऐन कानुन नभएको बेलामा आवश्यकताको सिद्धान्तको व्याख्या गरेर आफूले नजिर कायम गरिदिन्छ। यसको अर्थ त्यही हो, यो जुरिस्प्रुडेन्सको विधिशास्त्रको प्रमुख कुरा त्यही हो। त्यसकारणले मानसिकतै बेठिक भयो। अब उनीहरूको मानसिकता ठिक बनाउनको निम्ति केही समय लाग्छ।
अनि त्यो तिनकै पकडमा गयो, त्यो सबै त्यस्तै मानिसहरूको पकडमा छ अहिले।
प्राय एक्सेप्सनल केही बाहेक होलान् अपवादका, तर प्राय त्यसमा गयो
यो बताइदिनुहोस् त, जनता जनार्दन भन्छ कि जनताले तिनलाई चयन गर्ने, अनुमोदित ती हुने, अनि सिस्टम यो त जबरजस्ती लाद्ने जस्तो हो नि त। किनभने जनताका प्रिय त ती मानिस रहेछन् जो काहीँ न काहीँ सङ्घीयतालाई अलि नरुचाउने अर्थात् कि नबुझ्ने, अनि यो जबरजस्ती किन लाद्या, के को बाध्यता थियो बताइदिनुहोस् त, यदि त्यस्तो हो भने।
होइन। अब जित्ने उनीहरूले किन जिते भन्ने कुरा जनतामा परिचित मान्छे गाउँमा तिनै थिए। जस्तो अहिले त त्यसो भएपछि त यस्तो अर्थ लाग्ने भयो, काङ्ग्रेस र एमाले जित्या छ, एमाले 1 नम्बर, काङ्ग्रेस 2 नम्बर छ हरेक चुनावमा।
जो हिजोको दिनमा अर्को तस्बिरमा थियो होइन, 47 को संविधान निर्माता
हो, अब यो संविधानका हिमायती हुन्, उनीहरूसँग माओवादी जुधेया हो। माओवादी उनीहरूसँग जुधेको कारणले सम्झौता भएको हो। अब यो अर्थ गर्दा त के हुने हो त भने पुरानै व्यवस्था चाहिन्छ भने हो जनताले भन्ने अर्थ लाग्छ। त्यसकारण त्यसरी अर्थ लाउनु हुँदैन। अर्थ लाउनुपर्छ कसरी भने ती मान्छेलाई परिवर्तन गराउनु पर्यो। ती मान्छे परिवर्तित हुनको निम्ति मानव एउटा चाहिँ नि संस्कारमा हुर्किएको मान्छे अर्को संस्कारमा जानको निम्ति केही समय लाग्छ। त्यस कारण यो अवधि छ नि, यो प्रथम अवधि, प्रथम चरण, यो प्रथम चरण जिगज्यागमै यिनीहरूको 5 वर्ष बित्छ। यिनीहरूले खासै ठुलो काम गर्न सक्दैन। त्यहाँ केही त्यस्ता मान्छे चाहिँ अडानका मान्छे जानु पर्थ्यो, नेतृत्व गर्नु पर्थ्यो कि जो संहितालाई राम्रोसँग बुझेको छ।
भनेपछि आगामी 5 वर्ष हाम्रो बडा निराशाजनक अवस्था रहने भयो। अनि त्यसो हुँदा त राजनीतिमा त बडा खतरनाक अवस्था पैदा हुन सक्छ नि।
निराशाजनक त हुँदैन, काम अगाडि बढ्दैन, धेरै नयाँ कुरा सेट हुने, जम्ने भन्छन् नि, जम्ने, सेट हुने।
त्यसलाई फोर्नलाई अनि घनै चाहिन्छ, कसिएर हान्नु पर्यो।
अनि त्यस्तो भए बनाउनु पर्यो। त्यसको निम्ति थोरै सङ्ख्यामा भएका स्थानीय तहका नेताहरू जो हुनुहुन्छ उहाँहरूले ठुलो योगदान दिनु पर्यो। अब प्रतिनिधि सभा, राष्ट्रिय सभामा पनि यही समस्या छ। त्यहाँ पनि यही समस्या भएको कारणले गर्दा त्यहाँ गएर अरू माननीय सांसदहरूलाई प्रभाव पार्ने खालका मान्छे लान सरकारले या दलले चाहेन। अधिकांश मान्छे चाहिँ के चाह्यो भनेदेखि किन त्यो मान्छेलाई माननीय बनाए भनेर नेतालाई सोध्नु, बिचरा दुःख पाएको थियो नि, यत्रो दुःख पाएको थियो बिचरो। यस्तो हैसियतमा चाहिँ हरेक दलका दुःख पाएका, आफू नजिक भएका, आफूलाई माया गर्ने यस्ता प्रकारका मान्छे प्राय दलले चयन गर्यो।
म त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको त्यो प्रत्यक्ष निर्वाचित र समानुपातिको बारेमा नि कुरा गर्छु, तर त्योभन्दा पहिले अनि यो प्रदेशको, प्रदेश सरकार, प्रदेश सभाको कुरा गरौँ न। यो प्रदेश सभा र प्रदेशका जो सांसदहरू जसरी त्यो निर्वाचित भए तिनीहरूको बारेमा पनि मानिसलाई काहीँ न काहीँ त्यो छनक नभएको जस्तो, त्यो भ्याउ नपाए जस्तो त्यस्तो देखियो कि प्रदेश सरकारका जस्ता कल्पनाहरू गरिएको छ विगतमा जुन ढङ्गले मानिसले सोचे ती पनि बडा अप्ठ्यारोमा, साधन स्रोतविहीन, बडा समस्यातर्फ, समस्याबाट गुज्रिरह जस्तो देखिन्छ।
ठिक हो, प्रदेश चाहिँ नयाँ चिज हो नि नेपालको लागि, यो पहिलोपल्ट हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा पहिला पनि भोगिसकेका, त्यही अनुसार नै नभए पनि अलिअलि जानेका, त्यही बेलामा माननीय भएका मान्छेहरू नै अधिकांश छन् त्यहाँ, माओवादी बाहेक त त्यही हुन् जम्मै प्राय। त्यस कारणले प्रदेशमा अलिअलि त्यहाँ पनि मैले अघि भने जस्तो समय लाग्छ। अब मान्छेलाई चाहिँ के भन्यो भने म मुख्यमन्त्री भएँ या म प्रदेशको सभासद भएँ वा म प्रदेशको सभामुख भएँ भन्ने मानसिकता भएपछि झलझली सभामुख भनेपछि सुभाष नेमाङलाई सम्झिँदो रहेछ, मुख्यमन्त्री भनेपछि प्रधानमन्त्रीलाई सम्झिँदो रहेछ। मानौ अहिले चाहिँ नि हाम्रो शेरबहादुर देउवाजीलाई जस्तो सम्झिँदो रहेछ,
यही केन्द्रको जस्तो फुर्ती फार्ती हात होट।
टाइटाएर पारेर तडक भडक गरेर घरमा पनि चाहिँ नि धेरै आर्मी सिपाही पुलिसहरू चाहिँ नि टन्न राखेर हाइफाई गर्दै हिँड्नुपर्छ, मुख्यमन्त्री भए त त्यस्तो हो त भन्ने लागेको छ मान्छेलाई। यो कुरा मानसिकताबाट हटाइदियो भने असाध्यै सजिलोसँग चल्छ प्रदेश। प्रदेश चल्नलाई के भने मुख्यमन्त्री भनेको उनको मुख्य काम भने हो, त्यो प्रदेशको मुख्य काम गर्ने मान्छे भने हो, उसले त्यसरी बुझ्नु पर्यो। म मुख्यमन्त्री भने हाइफाई गर्ने, ट्याक्क सम्मान खाने, ग्राप ग्रुप गरेर हिँड्ने भनेर सम्झिनु भएन। उसले सम्झिनु पऱ्यो भने मुख्यमन्त्री भनेको मुख्य कामदार हो भन्ने सम्झिनु पर्यो। अब मुख्य कामदार छाप्रामा बस्न पनि सक्छ हाम्रो देशको हैसियत अनुसार। अमेरिकी राष्ट्रपति जसरी बस्छ यहाँको राष्ट्रपति त्यसै गरी बसेको र चिनको चाहिँ नि राष्ट्रपतिज्यू जसरी बसेका छन् त्यसै गरी यहाँको राष्ट्रपति बस्छन्, सम्भव छ? हो, आफ्नो आफ्नो हैसियतमा बस्नु पर्यो। जस्तो प्रदेश छ, जस्तो जनता छन्, त्यही जनताको प्रतिनिधि होइन। हिजो छाप्रामा बस्न उसलाई हुने, छाप के अरे बगरमा सुत्न पनि हुने। अहिले एउटा सानो कोठा लिएर त्यहाँ बस्नु त आमै म त मुख्यमन्त्री गयो यहाँ, गाडी पनि पजेरो चाहिँ चाहिन्छ, कहाँ यो जापानिज चाहिँ चाहिन्छ, इन्डियन चढ्दैन म, सके त नेपालले बनाउनु पर्ने। त्यो त म बेग्लै प्रकारको भाषणमा अथवा कुरामा गर्छु नि, नेपालले त बनाउँदैन। भनेपछि यस प्रकार नेपाल हो।
नेपाल त ल्याउँछ नि, मानव जनशक्ति निर्यात गर्ने, अरू चिज ल्याउने नेपालले त।
त्यस कारणले मुख्यमन्त्रीले त्यस्तो बुझ्नु पर्यो, सभामुखले त्यस्तै बुझ्नु पर्यो। म जनताको प्रतिनिधि, हिजो छाप्रामा सुतेका थिएँ, अहिले मलाई गाडी चाहिँदैन, मलाई असुरक्षा पनि छैन, म सुरक्षितै छु, मैले बेइमानी र बदमासी गरेका छैन, मलाई तडक भडक देखाउनु पर्दैन, पिलिक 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 बत्ती बालेर हिँड्न नि पर्दैन। म चाहिँ सामान्य सभामुख भनेको त्यो सभाको अध्यक्षता गर्ने व्यक्ति हुँ, मैले काम गर्नुपर्छ, यो चाहिँ नि के गर्नुपर्छ, यो चाहिँ सेट गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, मेरो कार्यकालमा त्यो गर्छु भन्नुपर्नेमा ओहो कार्पेट फेरि अरे पर्दा फेरि न्युज हेर्नु नि तपाईँहरूको मिडियामा, अब अहिले केमा पैसा भरार्थी खर्च भएको छ भने कार्पेट नयाँ हाले, पर्दा नयाँ फेरे, गाडी तयार पारे, नयाँ नयाँ मेचहरू ल्याए, बिना कामका कुरा नि।
अनुत्पादक र फजुल खर्च बढोत्तरी छ कि। अब यो बताइदिनुहोस् त, हाम्रो यसो सरसर्ती हुन त म अर्थशास्त्रको विद्यार्थी होइन, वार्षिक बजेट हाम्रो झन्डै 11 खर्ब जतिको प्रस्तुत हुँदो रहेछ कि हरेक साल। यो पछिल्लो समयमा बढेको त्यो पनि 12 घाटा बजेट, त्यो पनि 12 नगाउन सकिँदैन आगामी बजेट पनि भनेर यसो आम सञ्चार माध्यममा सुनेको कुरा म भन्दैछु।
त्यो पनि घाटा बजेट हो नि।
अब यो जुन खालको हामीले कल्पना गरेका छौँ नि, यो साधन र स्रोत हिजोकै दिनमै त्यस्तो हाम्रो हविगत छ, परनिर्भरता यसरी बढेको छ, कसरी व्यवस्थापन गरौँला त्यो पुँजी कहाँबाट? जस्तो म तपाईँ रामनारायण बिडारी या म जीवराम भण्डारी, मलाई नै त्यो नारायण हिटी ल बाहुन तँलाई आज दान भयो, यहाँ चाहिँ सब भोग चलन गरेर खानु भन्यो भने मेरो जुन अहिलेको आम्दानी छ मैले त्यहाँ कुचो लाउने अवस्था पनि मलाई गाह्रो हुन्छ। त जुन खालको जुन कल्पना हामीले गऱ्यौँ, जुन सङ्घात्मक ढाँचामा हामीले मुलुकलाई प्रवेश गराएका छौँ र यो जनशक्तिलाई जसरी हामीले साधन स्रोत सम्पन्न बनाउने, उनीहरूलाई तलब सुविधा दिने, आकर्षक कर्मचारी थप्ने, सुरक्षा संयन्त्र थप्ने, मन्त्री थप्ने, सभामुख उपसभामुख, दुनियाँ त्यो सब लावा लस्करै हुने भयो, त्यो त झन्डावाला भन्दा त मान्छे नै नभेटिने त्यस्तो अवस्था देखिँदैछ अहिले। यो कुन स्रोतबाट हामी सम्भव गरौँला, सफल हौँला, बताइदिनुहोस् त। परिकल्पना गर्नुभयो होला नि, किन संविधान तपाईँहरूले बनाएको, तपाईँ एउटा निर्णायक हैसियतमा हुनुहुन्थ्यो,
अहिलेसम्म मागेर चलाए, त्यो संविधान सभा मागेर चलाए,
त्यो चिनले बनाइदिए है
चिनले बनाइदिए। त्यो संविधान सभामा जति खर्च भयो नि विभिन्न देशको अनुदानबाट आएर खर्च भयो, विभिन्न एनजिओ आइएनजिओहरूले खर्च गरे। त मेरो त अघि नै मैले भने यो हामीले नयाँ व्यवस्था गर्दैछौँ। नेपाल धेरै लामो समय एकात्मक राज्य व्यवस्थामा चल्यो, यसले सङ्घीयता बारेमा यसले चाहिँ नि सोच्दा पनि सोचेन, सङ्घीयता आवश्यकता थियो र ल्याउनु पर्यो। आवश्यकता किन थियो भने यहाँ धेरै प्रकारका नेसनालिटिजहरू, राष्ट्रियताहरू भएको हुनाले ती सबैलाई समेट्न पर्यो भन्ने कुरा भयो। निर्दलीय पञ्चायती व्यवस्थाले एउटा मात्रै सेक्टर समेट्यो भन्ने आरोप थियो। त्यसकारणले ती सबै समस्या समाधान गरेर सबैलाई राष्ट्र विकासको निम्ति एकीकृत गर्नको निम्ति सङ्घीयता आवश्यकता छ भन्ने महसुस भएर तमुवान भनेको अहिले बनाएको होइन, मगरात भनेको अहिले बनाएको होइन, पृथ्वीनारायण शाहको पालामा मगरात थियो, किराँत प्रदेश अहिले बनाएको होइन, माझ किराँत, पूर्वी किराँत भन्ने उपल्लो किराँत भन्ने पहिल्यैदेखि थियो।
थियो।
त त्यस कारणले नेपाललाई चाहिँ नि सङ्घीयता बनाउन भन्दा मान्छेले के बुझ्नुपर्छ भने अब म मोज गर्न आएको होइन, म चाहिँ नि नयाँ चिजलाई बनाउन आएको हो।
जस्तो घर बनाउन जाने डकर्मी सिकर्मीले कस्तो प्रकार भएर जान्छन्, लुगा कस्तो लाउँछन्, आफू त्यही काम गर्न गयो भन्ने सम्झिनु पर्यो।
ठिक उदाहरण दिनुभयो।
अब यदि चाहिँ त्यो काम गर्न म चाहिँ कामदार होइन भन्ने कुरा बिर्से, म चाहिँ कामदार होइन मालिक चाहिँ हुँ भन्ने बिर्सिए भने सङ्घीयता असफल हुन्छ, अहिले ठोकुवा गर्न सकिन्छ। त्यस कारणले म सबैलाई तपाईँकै यही कार्यक्रम मार्फत पनि मैले भनिआएको छुच्चो भन्छन् मलाई, होइन?
साँचो कुरा भन्दाखेरि छुच्चो भन्छन् भने के फरक पर्छ र तपाईँ हामीलाई बताउनु।
अनि अब मेरो घर बेचेर दिनुपर्ने त होइन, त्यतिसम्म त नपर्ला, तर यो देशले दुःख पायो भने मैले पनि दुःख पाउँछु नि, यो देशले दुःख पायो भने हाम्रा सन्तानले पनि दुःख पाउँछन् नि। त्यस कारणले अहिले हाइफाई नगरिकन कानुनले प्रष्ट गरेका कुरा, संविधानले प्रष्ट गरेका छ, प्रदेशहरूलाई नियन्त्रण र निर्देशन गर्ने अधिकार पनि केन्द्र सङ्घलाई दिएको छ। यदि सङ्घ विपरीत बाटोमा जान लाग्यो, केन्द्र विपरीत के अरे प्रदेश विपरीत बाटोमा जान लाग्यो भने सङ्घले निर्देशन गर्न सक्छ, सङ्घीय संसदले, सङ्घीय सरकारले निर्देश गर्छ। त्यो निर्देश चाहिँ पालना गर्नुपर्ने उसको म्यान्डेटरी बाध्यात्मक छ। त्यसो भए हुनाले पनि एकदम छाडा लागेर जान्छन् भन्ने त होइन, तर वास्तवमा सङ्घीयताको जे मर्म हो त्यो सबै एकैचोटि लागू पनि हुँदैन। यो अभ्यास गर्दै जाँदा, विकास हुँदै जाँदा बढीभन्दा बढी प्रयोग गर्ने हो नि।
परीक्षा
आत्मनिर्णयको कुरा गर्नुभएको छ होइन? आत्मनिर्णयको कुरा भने श्रीमान र श्रीमती जस्तो विषय हो। श्रीमान र श्रीमती दुईटा मिलेर जेसुकै निर्णय गर्न सक्छन्, तर कुरो मिलेन भने ती दुईटा आफूसँग सम्बन्ध विच्छेद पनि गर्न सक्छन्। सम्बन्ध विच्छेद गर्न सक्छु नि अधिकार अहिले नै दिएको छ ऐनले। यसको अर्थ यज्ञमा बसेको बेला पनि तिमीहरूले सम्बन्ध विच्छेद नै गर्न पाउँछौ, बुझ्यौ? कुनै पनि बेला सम्बन्ध विच्छेद गर नि भनेर त सिकाइँदैन, मिल पो भनिन्छ, मिलेर काम अगाडि बढ भनिन्छ यज्ञमा बस्दा या बिहाको चाहिँ नि उत्सवमा बस्दा। त्यही प्रकारले बुझेर जानु पर्यो। यसरी बुझेर गयो भने अहिले यो असफल हुने एउटै कारण हो, राइट माइन्ड राइट प्लेस हाम्रो दलहरूले गर्न सकेका छैन। त्यो गर्न नसकेको कारणले गर्दा काम त चल्छ, तर पर्फेक्ट ड्राइभरले चलाएको गाडी र खलासीले चलाएको गाडी कति फरक हुन्छ। त्यस्तै हो, चल्न त चल्छ, पुग्न पनि पुग्ला, तर बडो धिङ्गाई गर्दै जान्छ। त्यस कारणले बडो विचार गर्नुपर्ने विषय अहिले हाम्रो देशमा सङ्घीयता पहिलो अभ्यास भएको हुनाले गणतन्त्र पनि हाम्रो देशमा पहिलो अभ्यास हो। अहिले चाहिँ राष्ट्रपति म फेरि राष्ट्रपति हुन पाऊँ भन्नुभएको छ अरे, भनेपछि धेरै हुन त मन लाग्दो रहेछ नि, अलि लामो समय बस्न त मन लाग्दो रहेछ नि। यही झन्झट आउँछ भनेर राजतन्त्रको चाहिँ नि ठाउँ ठाउँमा राखे होला। अब भाइ यो झन्झट बेकारमा काम त केही छैन राष्ट्रपतिको, नो फङ्सनल, कुनै कार्यकारिणी होइन मात्र होइन कि कामै छैन
भनिन्छ king can do no wrong, त्यस्तै त्यस्तै राष्ट्रपति पनि त्यस्तै कल्पना हो।
हो। त्यस्तो मान्छेलाई ल्याएर राख्ने, त्यस्तो पदमा राख्न पर्ने भएपछि किन यो चाहिँ नि बेकारको लफडा गरिरहनु, जो जन्मिन्छ पहिला त्यही राजा बन्छ भनेर बनाइदिएको चलन हो यो। हो, त्यसो भए हुनाले हामीले चाहिँ नि सबै ठाउँमा यो अभ्यास, गणतन्त्रको अभ्यास पनि पहिलो, सङ्घीयताको अभ्यास पनि पहिलो, समानुपातिक र समावेशी सिद्धान्तको अभ्यास पनि पहिलो। यो समानुपातिक र समावेशी सिद्धान्त नराम्रो होइन, राम्रो हो, तर समस्या के भयो? समानुपातिकको नाउँमा मैले रोस्टमबाट बोलेको छु, संसदको संविधान सभाको रोस्टममा अबको 10 वर्षपछि यो संसदमा पार्लियामेन्टमा शोषक, सामन्त, अपराधी, फटाहा, गुण्डाहरूको चाहिँ नि बहुमत र जमात आउनेछ भने
कल्पना त्यस बेला तपाईँले गरिसक्नु भएको रहेछ है।
मैले किन गरेँ भन्दा यो समानुपातिकलाई जुन प्रकारले प्रयोग गरिराखेका छन्, समानुपातिक राम्रो विषय हो, मेरो एजेन्डा हो, म समेत समर्थन गर्ने हो, तर समानुपातिकका नाउँमा वर्गीय दृष्टिकोण छोडेर, आर्थिक दृष्टिकोण छोडेर शोषक र सामन्त, जम्मैको शोषक सामन्त मात्र ल्याउने, दलितमा जाने खोज्ने, सबभन्दा सामन्त दलित को छ, सबभन्दा अपराधी मानसिकताको दलित को छ, सबभन्दा हाइफाई गर्ने दलित को छ, त्यसलाई ल्याएर चाहिँ मनोनयन गर्ने या त्यसलाई उम्मेदवार बनाउने। खसारियामा जाने, सबभन्दा अपराधी मनोवृत्तिको खसारिया को छ, जनजातिमा जाने, शोषक शोषण गर्न कसले जाने छ, पैसा सोरेर कसले ल्याउँछ, कुटेर चुटेर लुटेर जे गरे पनि पैसा ल्याउँछ ल्याउँदैन, पैसा ल्याउँछ ल्याउँदैन भन्ने खालको मान्छेलाई गएर जनजातिमा छान्ने। यसरी सबै ठाउँबाट, सबै सेक्टरबाट महिलाहरूमा पनि नारी अस्मिता, नारी सौन्दर्यता, नारी शक्ति, देवी भन्नेलाई नछान्ने, छान्ने कसलाई? अब भन्नु पनि अप्ठ्यारो,
बडा गजब, ठिक भन्नुभयो।
भन्ने पनि अप्ठ्याराहरूलाई छान्ने। यो प्रकारले गर्दाखेरि अब हाम्रो देश सिद्धान्त ठिक हो, नेतृत्वले यस्तो अहमता भयो, कहिले पनि रक्सी नखाए मान्छेले एक गिलास रक्सी खायो भने ढनमनिएर लड्छ नि। अनि दिनदिनै
अभ्यासै उसको बाँध्नै परेको छैन।
दिनदिनै रक्सी खानेले दुई गिलास खाए पनि संयम भएर हजुर के छ म अलिकति खाएको छु है भन्छ। हाम्रो देशको नेताहरू सत्ताको मात चढेको छ, उनीहरू सत्तामा नआएका, राम्रोसँग सत्तामा नबस्या। सत्ताको उन्माद कस्तो हुन्छ, सत्तामा बसेपछि कति मात लाग्छ। सबभन्दा डेन्जर, सबभन्दा खतरा मात भनेको सत्ताको मात। यो कुराले पनि घर गरेको कारणले गर्दा हाम्रो देशमा सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी सिद्धान्त, धर्मनिरपेक्षको नि मलाई व्याख्या गरेका छन्, संविधानले प्रष्ट गरेका छ। सनातनदेखि चलिआएको सबै धर्महरू स्वतन्त्र रूपमा चल्नेछन् भनेर लेखेको छ। कसैले बलजस्ती धर्म परिवर्तन गरायो भने दण्डनीय हुनेछ भने त प्रष्ट छ त कुरा। हिन्दूका नारा लाउनेले पनि राजनीति मात्रै गर्न लागेका हुन्। हिन्दू धर्म बहुमत छ, उसैको राज्य चलेको छ, उसैको धेरै चिज छ, उसका मान्छे अरू कसैले चाहिँ बलजस्ती चाहिँ नि भ्रम पारेर वा झुक्क्याएर लोभ लालच आशा त्रास भ्रमजालमा पारेर केही गरी परिवर्तन गरायो भने दण्डनीय छ, 5 वर्ष कैद हुन्छ। त त्यो प्रकारको कुरा राखे हुनाले यसलाई अलिकति अब नेता दल मेजर कुरा यिनै हुन्। अहिले चाहिँ जनताले लगाम लाउन सकेका छैन दललाई। प्रतिनिधि चुन्छ कसले? प्रतिनिधि चुन्छ जनताले। त्यो प्रतिनिधि हाँक्छ कसले? दलले। चुन्ने एउटा, हाँक्ने अर्को। दल त सवार भएर बस्या जस्तो भयो, घोडाको सवार जस्तो। ओरिजिनल सवार त जनता हुन् नि, डिफेक्ट त्यहाँ छ। दलले प्रतिनिधि हाँक्ने, कसलाई ल्याउने त हाँक्नेलाई भन्दा आफूले भने मान्नेलाई ल्याउने। त यो प्रकारको कुरा चाहिँ नि अगाडि बढ्या हुनाले खतरा छ। यसलाई संयम भएर चाहिँ नि यो नयाँ संविधान कार्यान्वयनको पक्षमा जानुपर्छ।
तपाईँले महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नुभयो कि स्थानीय तहको बारेमा बताउनु, प्रदेशको पनि तपाईँले जुन कल्पना जसरी मुभ भइरहेछ त्यो पनि बताउनु भयो, समानुपातिको नि बताउनु भयो, अनि यो राष्ट्रिय सभाको नि जुन खालको स्वरूप जस्ता मानिसहरूको चयन भइरहेको छ, यसले त्यसको आफ्नो गरिमा, त्यसले आफ्नो औचित्य पुष्टि गर्ने ढङ्गको यो चल्न सक्ला?
राष्ट्रिय सभा किन बनायो होला? यो त बेकामको संसद भए बनाउनु पर्दैन थियो, किन खर्च गरे? उही समानुपातिक समावेशी दृष्टिकोणबाट राष्ट्रिय सभा बनाउनु पर्छ भनेर बनाएको भए प्रतिनिधि सभालाई नै समानुपातिक बनाइएको थियो। यो किन बनाउनु पर्यो? प्रतिनिधि सभामा नै समानुपातिक प्रतिनिधित्व हुन्छ नि। सबै क्लस्टर, सबै समूहका मान्छे त प्रतिनिधि सभामै आउँछन्। राष्ट्रिय सभा बनाउनु परेको के हो त भने यसलाई बोलीचालीको भाषामा माथिल्लो सदन पनि भन्छन्। मलाई मन पर्यो कि परेन त्यो बेग्लै कुरा। प्रतिनिधि सभालाई तल्लो सदन भन्छन्, त्यो नि हेपिया हो कि त्यो पनि सामन्ती स्वभावकै कुरा होला। माथिल्लो सदनमा अलि सामन्ती प्रकारकै मान्छेको व्यवस्था गरेर हाउस अफ लर्ड भन्छ बेलायतको, होइन?
बेलायतको।
अब लर्डहरूको चाहिँ नि घर त्यो, लर्डहरूको सभा त्यो, होइन? अब यो प्रकारको चाहिँ सिस्टमबाट आएको। त्यस कारणले हामीले अलिकति संविधान बनाउँदाखेरि त्यहाँ चाहिँ मलाई अहिले फिल भयो यो कार्यान्वयन गर्दा अलिकति चाहिँ त्यहाँ समानुपातिक समावेशीको नाममा जुन छहारी राखिदिएको छ नि त्यो नै अलिक गलत भएछ कि जस्तो लाग्यो। दलित मान्छे त्यहाँ जानु ठिक छ, तर त्यही मोडलको मान्छे दलित जानु पर्यो। हामीले उनी बनाएनौँ, छुट्टै योग्यता बनाएनौँ, हामीले के शब्द लेखेनछौँ। अब त्यो म सहित मलाई नि यो अनुभव थिएन यो विषयमा।
अलिकति म पनि पूर्वाग्रही के भने हाउस अफ लर्डको शब्दबाट अलिअलि पूर्वाग्रही नै थिएँ, माथिल्लो सदन भनेबाट पनि पूर्वाग्रही थिएँ।
काहीँ न काहीँ नकारात्मक भावना तपाईँका थियो।
अनि भएको हुनाले राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएको भन्ने शब्द हामीले राखेन संविधान यो राष्ट्रिय सभा गठनको योग्यतामा। मूलभूत कुरा त्यही रहेछ। तपाईँले यो राष्ट्रको निम्ति के गर्नुभयो, किन तपाईँ यो राष्ट्रको निम्ति आवश्यक छ? कानुन बनाउने ठाउँ, यसको राष्ट्रिय सभाको मुख्य काम कानुन बनाउने हो, मुख्य काम। प्रतिनिधि सभा कहिलेकाहीँ भड्किन्छ। प्रतिनिधि सभा किन भड्किन्छ भने उसले पृथ्वीमा सबभन्दा ठुलो कसलाई ठान्छ? आफ्नो चुनाव क्षेत्रलाई ठान्छ, ऊ जिल्लालाई ठान्दैन, ऊ राष्ट्रलाई पनि ठान्दैन। कहिलेकाहीँ भावनामा बग्छ, स्वार्थी हुन्छ, उसले नयाँ नचाहिँदो कानुन बनाउन सक्छ। आफ्नो कन्स्टिट्युएन्सीलाई, आफ्नो निर्वाचन क्षेत्रलाई बढी चाहिँ प्राथमिकता दिएर वार्ती बजेट लैजान्छ। अहिले हेर्नुहोस् त, हामीले रोल्पामा यस्तो भएको छ, डडेलधुरामा यस्तो भएको छ, विराटनगरमा यस्तो भएको छ, किन भयो भने प्रधानमन्त्री त्यहाँको बन्यो भएर भयो।
राज्यको सम्पूर्ण पुँजी त्यहाँ लगेर खन्याएका छन् आफ्नो हितका लागि।
हो हो यस्तो गरेर गडबड गर्ला, के अरे सामाजिक न्याय नगर्ला, प्रतिनिधि सभा कहिलेकाहीँ त्यस्तो हुनसक्छ भनेर राष्ट्रिय सभा बनाए,
राष्ट्रिय सभा समग्रमा राष्ट्रको होइन, समग्र राष्ट्रिय सोच राख्ने,
राष्ट्रको हुन्छ। अनि डाइरेक्ट हेर्नुहोस्, अर्को कुरा के हो भनेदेखि राष्ट्रिय सभाको सदस्य र ले कसलाई चाहिँ मान्छ भने स्थानीय तहलाई मान्छ, किन उसको भोटर्स त स्थानीय तह हो। उसले प्रदेशलाई अधिकार दिनुपर्छ भन्छ, किन हो? उसको भोटर्स प्रदेश हो, प्रदेश सभा हो। तर प्रतिनिधि सभाले के भन्न सक्छ, यो स्थानीय तहलाई र प्रदेशलाई धेरै अधिकार दिनु पर्दैन भन्छ, किन ऊ डाइरेक्ट जनतामा सोझै जनतासँग भोट लिएर आएको छ। त्यस कारणले राष्ट्रिय सभा गरे। त्यो राष्ट्रिय सभामा पनि लाने बेलामा के गर्यो भने अधिकांश दलले त्यो राष्ट्रिय सभाको उम्मेदवार बनाउँदा आफ्नो आफन्त उही समय के प्रतिनिधि सभामा भाग नपाएका बाँडचुँड गरेर मिलाउने खालका लगे। त्यस कारणले राष्ट्रिय सभा नन फङ्सनेबल, खास गरी कामै गर्न नसक्ने भएर जाँदैछ। मैले देखेको साह्रै
उसले आफ्नो गरिमा र आफ्नो कर्मलाई पनि त्यसले बुझ्नेवाला छैन भन्न खोज्नु भयो।
थोरै मान्छे मात्रै त्यहाँ पुगेका छन्, साह्रै थोरै मान्छे मात्रै राष्ट्रिय सभाको लागि योग्य भएको मान्छे पुगेका छन्। यो मेरो
फजुल पो हुने भयो त कि फजुल खर्च जस्तो।
खर्च पनि हुने भयो। त्यसो भएर मैले राइट माइन्ड राइट प्लेस भनेको शब्द यही हो, ठिक ठाउँमा ठिक मान्छे किन नराखे? तपाईँ चाहिँ डाक्टर हुनुहुन्छ, एकदम चाहिँ एक्सपर्ट डाक्टर, तपाईँलाई इन्जिनियरिङ काम लगेर दिने बेइमान नाता पऱ्यो भनेर, कुरो मिलाउनु पऱ्यो भनेर तपाईँले कसरी काम गर्नुहुन्छ? प्रोफेसनल डाक्टर, संसार प्रसिद्ध एउटा डाक्टर छ, मानौँ ल हाम्रो उपेन्द्र देवकोटा, उसलाई लगाएर इन्जिनियरिङ काम गर्दा तैँले अब डाक्टर छोड्दै भन्ने, यो प्रकारका कुरा गलत कुरा हुन्। त्यस कारणले पनि अलिअलि खिचिकमिचिक भएको देखिन्छ, तर यसले ठुलो नोक्सान पार्दैन।
अनि यो 33+ प्रतिशत महिलाहरूको अनिवार्य उपस्थितिको विषयमा तपाईँको कुरा सुनाउ न।
33% महिला अनिवार्य भनेको छ, कम्तीमा 33 हो।
33% प्लस भने मैले त्योभन्दा बढी।
त्यहाँ छलफल हुँदा चाहिँ के भएको हो भने संविधानको स्पिरिट, महिला उम्मेदवार उठाउँछन् तर हार्ने ठाउँ उठाउँछन् भन्ने यहाँको प्र्याक्टिस थियो। त्यस भएको हुनाले महिलालाई सकेसम्म चुनावमै लडाऊ, जिताऊ, केही गरी जिताउन सकेनौ भने समानुपातिकबाट जाने जो छन् हो, त्यो समानुपातिकबाट जानेमा 33% जति सङ्ख्या पुग्दैन त्यति त्यहाँबाट हालिदियो। जसरी भए पनि सङ्घीय संसदमा 1/3 कम्तीमा महिला पुर्याऊ, किनभने महिलाको जनसङ्ख्या त 50 क्रस छ, तर त्यति चाहिँ गर भनेर लेखियो। त्यसलाई अहिले चाहिँ नि अब लेख्दाखेरि अब व्याख्या गर्ने, अब दुईवटा पार्टीले छुट्टा छुट्टै व्याख्या गरिदिएपछि त समस्या आउने भयो नि। हामीले बनाएको त्यस्तो होइन, प्रत्येक सदनमा 1/3, प्रत्येक दलबाट 1/3 भन्ने हो यो भन्ने प्रकारको चाहिँ नि जुन व्याख्याहरू सुरु भयो, यसले गर्दा विवाद आयो र अहिलेसम्म सरकार नबनेको कारण पनि यही हो, मेजर कारण।
भनेर निर्वाचन आयोगले देखायो। यसलाई काङ्ग्रेसले हो हो त्यही हो भन्यो। यो कुरा हामीले होइन होइन भनेर अरूले भनिदियो भने सर्वोच्च अदालतमा मुद्दा जाने भयो, सर्वोच्च अदालत वान म्यान डिसिजन हुने भयो या टु म्यान डिसिजन हुने भयो। सर्वोच्चमा त सिङ्गल बेन्च डिभिजन बेन्च नै हुन्छ। यसले झन् बिग्राल होला भनेर यता वामपन्थी गठबन्धनले खप्नु पर्यो। त वास्तवमा त्यहाँ प्रभावशाली महिलाहरू, महिलाको क्षेत्रमा काम गरेका मान्छेहरूको प्रतिनिधित्व मात्रै राष्ट्रिय सभामा भए पुग्ने हो। जुन अहिले तिनजना त एउटा प्रदेशबाट तिनजनै गरे नि, छारी नै छ। त्यो चाहिँ राष्ट्रिय सभाको गरिमा अब मैले त अघि नै भनिहालेँ नि, आफूले मैले सरेन्डर गरेँ कि म अलि पूर्वाग्रहीमा यो राष्ट्रिय सभा राख्ने र भन्नेमा थिएँ क्या म, त्यति धेरै वास्ता पनि गरिएन। राष्ट्रिय सभा किन चाहियो र म त एक सदनात्मक व्यवस्थापिका, एउटा मात्रै सदन, त्यसमा केही मनोनयन गरिदिने राष्ट्रपतिले या सरकारको सिफारिसमा, त्यो कसले भन्दा दलमै नभएको मान्छे गर्नुपर्छ भन्ने चाहिँ होइन फेरि, किन व्यवस्था दलीय ल्याउने अनि दलमा नभए मान्छे खोज्न जाने भनेपछि त भारततिर जानु पऱ्यो, अमेरिकातिर जानु पऱ्यो। हाम्रो दलमा नभए, नेपाली दलमा नभए मान्छे खोज्न कहाँ जानु,
छैन भने पनि एउटा बनाइदिइहाल्छ नि।
त्यस्तो त हुँदैन। त्यस कारण दलमै भएको मान्छे पनि प्रभावशाली, इमान, विवेक भएको, देशलाई केही दिउँ भनेर आफ्नो जीवन देश र जनताको निम्ति अर्पण गरेका मान्छे छैनन् र छन् नि, तिनीहरूलाई चाहिँ मनोनयन गरिदिए भए हुन्थ्यो भन्ने मेरो दृष्टिकोण थियो। त्यो दृष्टिकोण भएको हुनाले धेरै चासो चाहिँ राखिनँ, तर यो कमजोरी भएर रहेछ।
यो अलि फरक एङ्गलबाट मैले फेरि यही विषयलाई जोडेँ है। प्रदेश सभा, राष्ट्रिय सभा, प्रतिनिधि सभा यी सबै समानुपातिक सबै सब मिलान गर्दाखेरि 8 8 4 यतिजनाको सङ्ख्या हुँदो रहेछ। अर्थात् सांसद भनिने मानिसहरूको सङ्ख्या नेपालमा प्रदेश सभा, राष्ट्रिय सभा, प्रतिनिधि सभा समग्रको समानुपातिक सबै मिलाउँदा। अनि त्यहाँ यो मिनिस्टरहरू, चिफ मिनिस्टरदेखि विभिन्न, अनि अहिले त फेरि धुमाधम यो 7वटा प्रदेशका ती प्रदेश प्रमुखहरू पनि नियुक्त भएका छन्, स्थानीय सरकार छ। यो सबै जुन राजनीतिक वृत्तका मानिसहरू जसरी नेपाली समाजमा उदाएका छन्, छाएका छन् नि, यो राज्य दोहन गर्ने, राज्य कोषमाथि ब्रह्मलुट मचाएर त्यो साधन र स्रोत आफ्नो पकडमा राख्ने खेल जस्तो पो देखिन थाल्यो थियो। किनभने यिनीहरूलाई जसरी वितरण गर्ने, साधन र स्रोत सम्पन्न बनाउने, ऊ गाडी कतिवटा किन्ने अनि कुन कुन सुविधा लिने, यो निर्णय हुन थाल्यो। ऊ मोबाइल चाहिँ कुन लेभलको राख्ने, कति सेक्युरिटी राख्ने, कति उ गर्ने, यसरी प्रारम्भ भएको छ कि त्यो गुमेको हिजोको सामाजिक प्रतिष्ठालाई काहीँ न काहीँ आर्जन, त्यसै डन्डावालाहरू अघि पछि हिँडाएर त्यो अलिक प्रतिष्ठित जस्तो प्रदर्शन पनि गर्ने। यो राज्य कोषमाथि ब्रह्मलुट भएन भने यसको त चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र पनि छ जस्तो देखिँदैन। भएका संयन्त्रहरू पनि निष्प्रवाही अथवा कुनै भूमिका शून्य हुँदैछन्। यो समाप्त त हुँदैन। हाम्रो जुन खालको राज्य जसरी कल्पना हामी गरिरहेछौँ कसरी चलाउला?
निर्णायक शक्तिमा पुग्ने, अब त वामपन्थी गठबन्धन नै निर्णायक शक्तिमा पुग्ने हो। त्यसको दोष मैले पनि बोक्ने भएँ, म पनि त्यसैको सदस्य छु। प्रदेश प्रमुख क्षेत्रपालहरू राखेको थियो नि, अब त्यो त चाहिँदैन। जिल्ला समन्वय समिति आवश्यक छैन, संविधानमा हामीले लेख्यौँ, मेरो ठुलो मतभेद थियो यो आवश्यक छैन भनेर। जब राज्य शक्ति तीन तहबाट चल्छ भनिसकेपछि किन चाहियो जिल्ला? राज्य शक्ति नै तीन तहबाट चल्ने भएपछि अर्को चाहिँ बिना तहको चाहिँ किन राख्नु पर्यो? अब विचार गर्ने विषय हो। त्यस्तै प्रदेश प्रमुख भनेको एज ए त्यहाँको चाहिँ अहिलेको क्षेत्रीय प्रशासक जस्तो हो। त्यसलाई जुन क्षेत्रीय प्रशासक बस्छ त्यही ठाउँमा प्रदेश प्रमुख बस्छ। अब मुख्यमन्त्री एउटा हुन्छ, मैले भने ऊ हाइफाई नगर्ने खालको सामान्य मुख्यमन्त्री भएर बढीमा चाहिँ नि 20% चाहिँ नि ऊ बनाउन सक्छ, मन्त्री बनाउन सक्छ भन्ने छ। त्यो नबनाएर 5-7 वटा मात्रै मन्त्री बनाएर तिनीहरूलाई पनि सामान्य रूपमा सञ्चालन गर्ने विधि बनाउनु पर्यो। अब त्यो विधि बनाउने भनेको नेपालको ब्युरोक्रेसीलाई कन्ट्रोल गर्ने नेपालका राजनीतिक दलले हो। राजनीतिक दलले ब्युरोक्रेसीसँग समन्वय गरेर यो काम अगाडि बढाएन भने तपाईँ हामीले कल्पना तपाईँले अहिले मलाई सोधिराख्नु भएको कुरा अनावश्यक फजुल खर्च हताशमा धेरै भएर देशको आर्थिक अवस्था डामाडोल हुन्छ कि भन्ने चिन्ता न हो। त्यो चिन्ताको दूर गर्नको निम्ति हामीले त्यही अनुसारको चाहिँ नि व्यवस्थापन गर्नु पर्यो। खाइपाई आएको सुविधा घट्न हुँदैन भन्ने एउटा प्रिन्सिपल बनायो, त्यो त भएनै गर्ने हो, छैन भने त गर्नु पर्यो नि। खाइपाई आएको सुविधा घट्न हुँदैन भने अर्थ भएन भने त भएन, थेग्नै सकेन, दिने ठाउँै छैन, के जम्मै चाहिँ नि अब ऋण खोजेर ल्याएर दिने, त्यस्तो भएन। त्यस कारण त्यसअनुसार अब जस्तो तपाईँको अर्को चाहिँ नि अहिले अनावश्यक चिज भनेको अर्को के देखिन्छ भने कर्मचारीहरू गाउँपालिका र नगरपालिकामा अब धेरै हुन्छन्, किन मालपोतको काम त्यहीँ हुन्छ, नापीको काम त्यहीँ हुन्छ, हेल्थ पोस्टको काम त्यहीँ हुन्छ, विभिन्न प्रकारका सबै कार्यालयका त्यहीँ हुन्छ, सबै अधिकार त्यहीँ छ।
थप्नुपर्ने भयो सङ्ख्या कर्मचारी।
हो, अब कर्मचारी थप्नु पर्दैन, कर्मचारी खटन गर्नुपर्ने हो। अब मालपोतको कर्मचारी अहिले मालपोतमा 100 जना छन् कर्मचारी भने अब गाउँपालिकामा 5-5 जना पठाइदिनु पर्यो, 10-10 जना पठाइदिनु पर्यो। जागिर खान आएको होइन, जहाँ जागिर खटाउँछ ती खान्छु भने होइन। त्यस कारणले उनीहरू मालपोतकै काम गर्ने हो तर गाउँपालिका अन्तर्गत, उनीहरूले नापीकै काम गर्ने हो तर गाउँपालिका, उनीहरूले शिक्षाकै काम गर्ने हो, शिक्षा कार्यालय किन चाहियो अब भनेपछि सबै बगरेले बढ्दा हुन्छ। अब जिल्लामा शिक्षा कार्यालय चाहिँदैन, जिल्लामा भूमि सुधार कार्यालय चाहिँदैन, जिल्लामा सिँचाइ कार्यालय चाहिँदैन, जिल्लामा वन कार्यालय चाहिँदैन। त्यो स्ट्रक्चर त अहिले छ, तिनीहरू गाउँमा जाने भए त्यहीबाट चाहिँ प्रयोग गर्नु पऱ्यो नि। त्यस कारण कमान्ड गर्न सक्ने फिलोसफिकल र वर्केबल भनौँ न, कामयाबी पनि सिद्धान्त बमोजिम पनि काम गर्न सकियो भने अगाडि बढ्छ।
अब हेर्दै जाउँ, पर्खौँ, हेरौँ होइन, अब प्र्याक्टिसमा कसरी अभ्यस्त हुँदै जालान्, अझै केही समय छँदैछ, भर्खर सुरु न भएको छ। अब म तपाईँको ध्यान नि, अब कुरा गर्दा कार्यक्रम अन्तिम भइहाल्छ। अनि यो सरकार चाहिँ कहिले बनाउनुहुन्छ, तपाईँहरूको के भइरहेछ अनि कसको नेतृत्वमा बन्छ, पार्टी एकताको कुरा नि छ, यो चाहिँ के भएको छ बताइदिनुहोस् त।
सामाजिक न्यायको कुरा गर्ने हो भने अहिले प्रधानमन्त्री बन्नुपर्ने मान्छे केपी शर्मा ओली नै हो। मलाई मन परे पनि, मलाई मन नपरे पनि, मैले हुन्छ भने पनि, मैले हुन्न भने पनि, बाई प्र्याक्टिस बाई रिजल्ट ओलीजी नै प्रधानमन्त्री हो। अब पार्टी त एउटै बनाउनु भनेर कसम खाएका छन् दुइटैले जनताको वकिलतिर। चुनाव पछाडि हामी पार्टी एउटै बनाउँछौँ, पार्टी एउटै हुन्छ भनेर दुइटैले बोलेका छन्, प्रचण्ड र ओली दुइटैले बोल्नु भएको छ भने पार्टी एक बनाउँदा अध्यक्ष चाहिँ प्रचण्ड जस्तो बोल्ड मान्छे, क्रान्तिको नायक मान्छे, यो परिवर्तनको नायक मान्छे, उहाँले एमाले जस्तो सङ्गठन बलियो भएको, प्रचण्ड जस्तो सङ्गठन सञ्चालन गर्न सिपालु र क्रान्ति र परिवर्तन गर्नलाई हाँक्न सक्ने मान्छे ठ्याक्क ल्याएर राखिदियो भने अगाडि बढ्छ। गर्नुपर्ने त्यही हो, हुन्छ त्यही नै अन्तिममा। अहिले अलिअलि
कथम भएन भने के हुन्छ बताउनुहोस् त।
भएन भने आफ्नो आफ्नो पार्टी चलाउँछन्, आफ्नो आफ्नो दुनु सोझ्याउँछन्, मुलुकलाई यस्तै अस्तव्यस्त बनाउँछन्।
हो त्यही बाटोमा जान लाग्यो जस्तो छ भनेर भन्छ नि त। अहिले पछिल्लो त यसो सुन्दाखेरि ओलीजी प्रधानमन्त्री बन्ने चाहिँ पक्का पक्की जस्तो छ, किनभने प्रचण्डजी पनि त्यसपछि भाग्न ठाउँ छैन।
त्यस्तो नहोस्,
अब एक वर्ष चल्छ कि कति वर्ष चल्छ त्यो चाहिँ हेर्दै जाउँ, तर पार्टी एक हुने चाहिँ छनक पाइएन है, समस्या देखियो भनेर भन्नु त।
त्यो हल्ला अलिअलि चलाइन्छ पनि, अलिअलि हल्ला चल्छ पनि, अलिअलि चाहिँ नि ठ्याक्कै सबैले ढुङ्गा मुढाहरू भएको ठाउँमा गएर फलानु अध्यक्ष भनेपछि कोही नबोल्ने पनि हुँदैन, तर्क राख्न पनि पाइन्छ। किन प्रचण्ड बन्न पर्यो, किन म नबन्ने, ओलीजीको शेषापछि त म हो नि भन्ने मान्छेले पनि बोल्न पाउनु पर्यो। त्यस्तै प्रचण्डको शेषपछि त म यहाँ एकदम राल काटेर बसिरहेको छु भन्नेले पनि बोल्न पाउनु पर्यो।
त्यही बोल्ने कुरालाई ट्विस्ट पनि भयो होला अलिअलि, तर अन्तिममा हुनुपर्छ त्यही, हुन्छ त्यही, गर्नुपर्छ त्यही, नत्र जनतालाई धोका दिएको हुन्छ, बेइमानी गरेको हुन्छ, जनतालाई चाहिँ झुक्क्याएको हुन्छ।
यो एउटा अलिकति तितो जस्तो अलि नमिठो प्रश्न, साँडे साँडेको मिलन भयो भने फर्टाइल गर्दैन नि, पैदा हुँदैन। यो एमाले र माओवादीको एकता भने चाहिँ नेतालाई जिम्मेवारी दिने विचार सिद्धान्त बाद त्यो सब चिज त गइहाल्यो। यो के बनाउन खोज्या हो? यो साँडे साँडेको मिलन गराएर के निर्माण गर्न, के जन्माउन खोज्या हो? यसो भन्दा छन् के खाले मानिस।
अब त्यो आलोचकले राम्रो शब्द चयन गरे होला, आलोचना गर्नेहरूले। वास्तवमा प्रचण्ड र ओलीको सिद्धान्त अब फरक छैन, अथवा दुईटा पार्टी,
कसले चाहिँ छोड्यो? प्रचण्डजीले सबै छोडिदिनु भयो कि ओलीजीले चाहिँ आफ्नो विचार छोडेर?
दुईटै पार्टीको हिजोका विचार बिर्स्यो भने अहिले दुइटै केमा आए? शान्तिपूर्ण तरिकाबाट बहुदलीय प्रतिस्पर्धा गर्दै राज्य सत्ता कब्जामा के अरे लिएर समाजवाद उन्मुख चाहिँ नि अर्थतन्त्र बनाउने संविधानले भनेको कुरा त्यही। हाम्रो संविधान गजब बनाएको छ नि अहिले। यो संविधानको सबभन्दा ठुलो विशेषता के हो भने तपाईँ 2/3 ल्याउनुहोस्, राजा फर्काउनुहोस्, तपाईँ 2/3 ल्याउनुहोस्, समाजवादतिर जानुहोस्, साम्यवादतिर जानुहोस्, दुईटैलाई छेक्दैन यो संविधान।
एक हिसाबले साँच्चै भन्यो राम्रो पनि हो, किनभने जनताबाट अनुमोदित हुनुहोस्, गर्नुहोस्, खानुहोस्।
यस्तो प्रकार हो, यस्तो प्रकारको संविधान बनाएको छ। यो संविधानले मुख थुनेको छैन, बाटो छेकेको छैन। साम्यवादमा जाने बाटो पनि खुला, राजतन्त्र निरङ्कुश राजतन्त्रमा जाने बाटो पनि खुला, दुइटै खुला। यस्तो प्रकारको संविधान भयो हुनाले अब हामी त्यही संविधानमा काम गर्छौँ। हिजोका कुरा सकियो। केही कार्यकर्तालाई के अरे खुसी पार्न, अल्मल्याउन ट्रेडमार्कको रूपमा नाम कम्युनिस्ट पार्टी, झन्डा कम्युनिस्टको राख्नु पर्या बाध्यता हो। अब कम्युनिस्ट फिलोसफी अन्तर्गत पार्टी चल्दैन। अब त भनिसक्यो त संविधानमा पार्टी कस्तो बनाउनु भनेर लेखेको छ, मोर डेमोक्रेटिक पार्टी बनाउनु भनेर लेखेको छ संविधानमै। राजनीतिक दल सम्बन्धी चाहिँ च्याप्टर छुट्टै छ।
यो एउटा अलिकति यो क्लियर गरिदिनुहोस् त, त्यो हिजोका दिनमा चाहिँ जुन मुभ भयो नि माओवादका नाममा त्यत्रो जनधनको क्षति भयो, 16-17 हजार मान्छेले बलिमा चढ्नुपर्ने स्थिति आयो, त्यो चाहिँ काहीँ न काहीँ गल्ती थियो कि अथवा त्यसलाई कुन कुन रूपमा हेर्ने त
अब त्यसलाई उहाँहरूको सपना जुन थियो अथवा जुन सपना बाँडिया थियो, जुन चाहिँ नि थियो, त्यो चाहिँ नि अहिले के भयो त भनेदेखि एक प्रकारले उनीहरूलाई सम्बोधन गर्ने हो भने चित्त बुझाउने कुरा भयो। निरङ्कुश राजतन्त्र ढल त मलाई त लागेको थिएन, अरूलाई कुरा छोड्नु
है?
ढल्यो, त्यसको श्रेय त्यही शहीदलाई जान्छ, यी नेतालाई होइन त्यही शहीदलाई जान्छ। दोस्रो, नेपालमा यस्तो प्रकारको चाहिँ नि प्रणाली आउँछ, समानुपातिक समावेशी सहितको सङ्घीय प्रणाली आउँछ, यो पनि लागेको थिएन। राजतन्त्र नढलेपछि त यो केही नै आउँदैन थियो नि। त त्यस्तो सबै कुरा हुने अवस्थामा अलिअलि चाहिँ तिनीहरूप्रति धोका भएको हो। अब अहिले संसारभरिको परिवर्तन हेर्दा चिनले आफूलाई कम्युनिस्ट भने, तर कम्युनिस्ट फिलोसफी अन्तर्गत छ कि छैन भनेर छलफल गर्नुपर्छ। व्यक्तिगत रूपमा मलाई भन्नु छैन, चिनमा कम्युनिस्ट पद्धति होइन। अहिले हामीले सबभन्दा बढी राम्रो देखेको चिनलाई हो नि, अरूसँग त सिद्धियो। त ती सबै कुराले गर्दा आर्थिक सम्पन्नताको निम्ति कम्युनिस्ट, मानवीय स्वतन्त्रताको निम्ति डेमोक्रेटिक, यो प्रकारको फ्युजन हुने भयो। अब यही फ्युजनको राजनीति अगाडि बढ्यो। त्यस कारण 17,000 मान्छेले बलिदान दिएर जुन प्रकारले यो परिवर्तन आयो, तिनीहरूलाई सम्मान गर्न सिक्नु पर्यो। अब त्यति गर्यो भने सामान्य मूल्य त तिर्या हुन्छ, सामान्य कुरो त गर्या हुन्छ, तर उनीहरूले जे खोज्या हो त्यही हुने त अवस्था छैन।
अब म कार्यक्रमको ठ्याक्क अन्त्यमा छोटकरीमा बताइदिनुहोस् त, यो परीक्षण चाहिँ कतिसम्मलाई गर्ने हामीले यो नेताहरूलाई, यो राजनीतिक वृत्तका मानिसहरूलाई किनभने धेरै परिवर्तनहरू मात्रै भए कि नेपालीले जानेको चाहिँ परिवर्तन चाहिँ झ्यापझ्याप गरिदिन सक्दा रहेछन्, तर नतिजा जनको पक्षमा नआउने, नेता मोटाउने, उही तपाईँले अघि भने झैँ एकखाले मानिसले चाहिँ आफ्नो गुमेको प्रतिष्ठा काहीँ न काहीँ स्थापित गरे जस्तो ठान्ने, अलि आय आर्जनको स्रोत राज्यमाथि चरम दोहन गर्ने, राज्य दोहनको त्यो आधार बनाएर अघि बढ्ने यस्तो देखिया छ। यो परीक्षणको रूपमा कति समय चाहिँ अब कुर्नुपर्ने हो नेपालीले चाहिँ बताइदिनुहोस् त, किनभने यो गरी खाने नखाने त धेरै लामो समय त रहँदैन नि त, यति समयसम्म यसले यो हुने रहेछ भने हुने बिरुवाको चिल्लो पात भनेर भन्छ नि।
यो ठ्याक्क चाहिँ नि कुनै पिरियड बताउन सक्ने कुरो पनि भएन यो, होइन? तपाईँको जिज्ञासा त राम्रो हो। मूल कुरा हाम्रो देशमा हाम्रा नेताहरू, हाम्रो राजनीतिक दलहरू यो चुनावी प्रणाली जे बनायो नि अत्यन्त खर्चिलो। यो चुनाव प्रणाली रहन्जेलसम्म देशले सुख पाउँदैन।
बडा अप्ठ्यारो हो कि कटु सत्य भन्नु।
यो चुनाव प्रणालीमा राष्ट्रपतीय पद्धति त्यसै भने होइन, एउटा मान्छे चुनाव लड्थ्यो राष्ट्रपति, जनताले त्यसलाई भोट हाल्थे। मन्त्री जो हुने हो नि त्यो जम्मै चाहिँ नि नन पार्लियामेन्टेरियन हुन्थे, संसदमा नभएका मान्छेहरू, विज्ञहरू, डाक्टरलाई डाक्टरी क्षेत्र, फरेनलाई फरेन क्षेत्र, वकिललाई वकिल क्षेत्रका चाहिँ जुन विज्ञ हुन्छन् नि, मन्त्री त्यस्तो बन्ने, पुरा कार्यकारिणी अधिकार राष्ट्रपतिको हुने, अनि संसदको काम चाहिँ कानुन मात्रै बनाउने, पार्लियामेन्टको काम भयो भने त्यो पार्लियामेन्टमा उठ्ने मान्छेले एक रुपियाँ खर्च गर्दैन। अहिले पार्लियामेन्टमा किन खर्च गर्छ भने मन्त्री होला, लुटुला, लुटेर ल्याएर चाहिँ भरमार तिमीहरूलाई बाँडौँला भने हो। त्यस कारणले तपाईँको
एका 10, एक खर्च गरे 10 आर्जन गर्छु, त्यो हिसाबले मुभ गर्छ।
गरेका छन्। त्यसो भए हुनाले अहिले तपाईँ हामीले जिज्ञासा गरे जस्तो यही निर्वाचन पद्धति, मैले निर्वाचन पद्धतिको मात्रै कुरा गरेको छ, यही निर्वाचन पद्धतिबाट त्यस्तो भलो होला जस्तो लाग्दैन।
हस्, केही विषयहरू अरू थिए, त्यो फेरि पछि कुरा गर्नेछु तपाईँसँग। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
म पनि तपाईँसहित तपाईँको टिम र सबै श्रोताहरूलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी, नेकपा माओवादी केन्द्रका नेता, वरिष्ठ अधिवक्ता। पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।